जय मसीह। आज 31 अगस्त 2025, तदनुसार 15 भदौ 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनको रोटी। आज हामी परमेश्वरको वचन मिका 6:6देखि 8सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मिका 6:8लाई जोड दिनुभएको छ। के लिएर म परम प्रभुको सामु आउँ र उच्च भएका परमेश्वरको सामु निहुरौँ? के एक वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? 8। हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले कागजातहरू छान्दै गर्दा एक सरल र स्वादिष्ट आइरिस सोडा रोटीको विधिलाई देखेँ, जुन मलाई एक साथीले दिएका थिए। मैले त्यसलाई रातिको खानाको लागि पकाउने निर्णय गरेँ। विधि निकै सजिलो जस्तो देखिन्थ्यो। 4 कप आँटा, 1 चम्चा बेकिङ सोडा, 1 चम्चा नुन र 2 कप मट्ठा मिसाउनुहोस्। यसलाई बलमा घुमाएर घिउ लगाइएको पाइटिनमा राख्नुहोस् र 375 डिग्रीमा 50 मिनेट बेक गर्नुहोस्। जब ब्रेड पाक्दै थियो, मैले त्यसको मिठो सुगन्धलाई गहिरो प्रकारले लिएँ। विधि अनुसरण गर्दा मैले पाएको पुरस्कार भनेको ताजा तताएको र घिउ लगाइएको ब्रेडको मोटो टुक्रा थियो। मैले सोचेँ, एक सरल जीवन पनि एक प्रकारको विधि पालन गर्ने जतिकै सरल हुने भए कस्तो हुन्थ्यो। त्यसपछि मैले आजको धर्मशास्त्रको वचनलाई सम्झेँ, जसले हामीलाई न्याय गर्न, दयालुपनका साथ प्रेम गर्न र परमेश्वरसँग विनम्रतापूर्वक हिँड्नको लागि निर्देशन दिन्छ। परमेश्वरको बारेमा भएको शब्दको यो आधारभूत विधिले हाम्रो जीवनका मिसिङ बललाई इमान्दारी र सत्यतासँग भर्न सकिन्छ। कृपा र दयाको मिश्रण चम्चामा हाल्न भनिन्छ र यो प्रक्रियालाई परमेश्वरसँगको नजिक तर विनम्र सम्बन्धसँग पुरा गर्न भनिन्छ। यी सामग्रीलाई प्रेमले बेक पकाउने कार्य गर्नुहोस् र नतिजाको रूपमा यस्तो जीवन हुनेछ जुन जीवनले परमेश्वरलाई प्रसन्न पार्नेछ। आमेन। आजको विचार, म न्याय गर्न, दयालुपनका साथ प्रेम गर्न र परमेश्वरसँग विनम्रतापूर्वक हिँड्न प्रयास गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँका सरल सत्यहरूको बारेमा अध्ययन गर्न, ती कुराहरूलाई हाम्रो हृदयमा मिश्रित गर्न र अरूहरूसँग बाँड्न सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी कोर्प, ओक्लाहोमा, अमेरिका। आजको प्रार्थनाको विषय जटिल समस्यासँग जुधिरहेका व्यक्तिहरूको निम्ति।